गत हप्तादेखि निरन्तर केही दिन परेको वर्षाले लमजुङका अधिकांश फाँटहरूमा भर्खर भित्र्याउने क्रममा रहेका धानबालीमा ठूलो क्षति पुर्याएको छ। पाक्न तयार भएका धानका बोट ढलेका छन् भने काटेर थन्काउन राखिएका धान खेतमै भिजेर उम्रिएका छन्। यसबाट जिल्लाभरका किसानहरू चिन्तित र निराश बनेका छन्। वर्षाबाट धानबालीमा ठूलो क्षति भए नि आजसम्म सुन्दरबजार नगरपालिकाले केही पनि सूचना सार्वजनिक नगर्दा कृषकहरू आक्रोशित भएका छन्। नगरपालिकाले ठोस निर्णय नगरे पनि सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नवीन कुमार श्रेष्ठ आफ्नो वडाभित्र क्षति पुगेको धानबालीको विवरण सङ्कलनको लागि वडाभित्रका सबै फाँटहरूमा पुगेका छन्। वर्षाले खेतमा ठूलो क्षति पुर्याएको छ। हामीले कृषकको विवरण सङ्कलन गरेका छौँ। कृषकहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्ने वडाध्यक्ष श्रेष्ठले बताएका छन्। वडा नम्बर 4 का अध्यक्ष कृष्णप्रसाद अधिकारीले पनि कृषकहरूलाई ढाडस दिँदै स्रोतको खोजी भइरहेको बताएका छन्। किसानले क्षति भएको प्रमाणका साथ विवरण राख्नुपर्नेछ, त्यसपछि राहतका लागि पहल गरिने अध्यक्ष अधिकारीले जानकारी दिएका छन्। सुन्दरबजार नगरपालिका कृषि विकास शाखाका प्रमुख सुरेश प्रसाद अधिकारीले धानबालीको क्षतिबारे वडा वडाबाट विवरण सङ्कलन भइरहेकाले अहिलेसम्म आंशिक प्रतिवेदन आएको बताएका छन्। कार्यपालिकाले निर्देशन नदिए पनि शाखाले आफै विवरण कार्य सङ्कलन गरिरहेको छ। वडा नम्बर 6 का किसानहरूले विवरण शाखामा आउने क्रम रहेको र अन्य वडाको पनि पूर्ण विवरण आएपछि क्षतिको अनुमान निकाल्ने शाखाले जनाएको छ। नगर प्रमुख कृष्णप्रसाद कोइराला भने कृषि शाखालाई नै विवरण सङ्कलनका लागि निर्देशन दिइसकेको बताउँदै आएका छन्। नगर प्रमुख कोइरालाले आफूहरू कृषकको पीडा बुझ्ने जनप्रतिनिधि भएकाले विवरण आएपछि नगरपालिकाको बैठक बसेर उचित निर्णय लिने र क्षतिपूर्तिको विषय प्राथमिकताका साथ राखेर काम गर्ने बताएका छन्। छिमेकी जिल्लाका केही स्थानीय तहहरूले पहिले नै क्षतिपूर्तिको विवरण सङ्कलन गरी राहतका लागि सिफारिस गर्न थालेका बेला सुन्दरबजारमा ढिलो निर्णय हुँदा किसानहरू असन्तुष्ट बनेका छन्। सुन्दरबजारकै एक कृषकले कुनै वडामा विवरण लिँदैछ, कतै भने कसैलाई सोधेको पनि छैन। हामीले सबै धानबालीमा क्षति भएको देखाउँदै राहत मागिरहेका छौँ। सरकारले तत्काल सुनवाई गरोस् भन्ने आवाज उठाइरहेको बताएका छन्।
अहिले जतिसुकै धान यति यति उम्रेर टुसेर आएर अब किसान गर्ने मान्छे अब अरू त काम गर्नु पनि छैन। अब के गर्ने, अब यही खेती आएर खाने हो। अब यो खेती नै पानीले सत्यानाश पारिदिएको छ, के गर्ने अब। अब अरू अब के गर्ने, अब के 30-35 मिरी धान आउने ठाउँमा अहिले त 20 मिरी नै आउँदैन। ल नगरपालिकाले अब अरू काम छोडेर नि किसानीहरूलाई चाहिँ के सहयोग गरिदिनु पर्यो हजुरहरूले।
धान पानी परेर धान यसरी उम्रेको छ। अन्त रात आएको छ, यहाँ आएको छैन। हाम्रो सुन्दरबजार नगरपालिकाले केही गर्न सक्नुहुन्छ कि? हामी किसानीहरू धेरै मर्काउनु परेको छ।
अन्तको वडा नगरपालिकाहरूले किसानहरूलाई राहतको कुरा गरेका छन्। हाम्रो यो 6 नम्बर वडामा यो पनि केही भएको छैन। यो अब झरीले सबै यो धानहरू भिजाएर छ, किसानहरूले खान नपाउने अवस्था छ। किसानहरूले त्यसको लागि केही राहतको 6 नम्बर वडामा पनि त्यो योजना आयो हुन्थ्यो। र सुन्दरबजारको नगरपालिका वडाले पनि अरू कामको छोडेर किसानहरूको समस्यालाई ध्यान दिनुपर्ने भयो।
नमस्कार। अब यो सुन्दरबजार नगरपालिकाले चाहिँ यो कृषि सम्बन्धी खेतीबाली भित्र्याउने बेलामा पानी लगातारको एक हप्ताको पानीको कारणले गर्दा अन्नबालीहरू न धान पनि धान काम लाउने छ कि न पराल पनि काम नलाउने अवस्थामा पुगिसकेको छ। अनि अरू सबै निर्माण व्यवसायहरूको काम छोडेर पनि हाम्रो यो धान खेतीको लागि सबैलाई सहयोग अथवा के सहयोग गर्न सक्नुहुन्छ त्यो वितरण गरिदिनु हुन अनुरोध छ। नत्र कृषकहरू त सिधै घाटामा परे, कताबाट के गरेर खेताला लाएर उ गरेर गरेको हुन्छ। अब भित्र्याउने बेलामा यस्तो अवस्थामा ए पुरै फाँटै हिलै छ, ऊ हेर्नु त उम्रिया छ, जम्मै कुन्यौनी उम्रिया छ, धान पाँजा नि उम्रिया छ, सबैजना ऊ खेतबारीमै हुनुहुन्छ। अबको अवस्था नि के हो के हो केही छैन, घर लगेर खाने के बालबच्चालाई दिने वस्तुभाउलाई दिने उपाय केही पनि छैन। हजुरहरूले के सहयोग गर्दा कसरी मानव जातिलाई अलिअलि धेरै त होइन अलिअलि सान्त्वनासम्म मिल्छ भन्ने आश।
अहिले खेतमा बोट ढल्ने, काटेर राखिएको धानहरू उम्रिने, कुनियो लगाएको धानमा पनि पानी परेर बिग्रिएको अवस्था देखिएको छ।